अहिले पनि हामी दावाका साथ भनिरहेका छौँ, कर्णाली प्रदेशमा हामी 1 नम्बर, त्यहाँ प्रदेश सभाको शक्तिको हिसाबले 1 नम्बरमा छौँ हामी। 2 नम्बर प्रदेशमा हामी केपी ओलीको पार्टी भन्दा माथि संसदीय प्रदेश सभामा रहेका छौँ। कर्णाली प्रदेशमा त टक्कर दिएर नै केपी ओलीलाई पछार्ने काम त्यहाँका कमरेडले गर्नुभएको छ। र जनता समाजवादी पार्टीको रकम चेम्जोङ उहाँलाई खटाइएको छ। उहाँ मसँग कुराकानी गर्न आउनुभएको थियो र भन्नुभयो कि हामी तपाईँहरूसँग चुनावमा तालमेल मिलाएर जान तयार छौँ। नेकपा माओवादी केन्द्रले हामी तपाईँहरूसँग मिलेर जान तयार छौँ। कमसेकम तीनटाले त प्रश्न भनिसके। ती सबै पार्टीहरूभन्दा हाम्रो पार्टीका कार्यकर्ताहरू इमान्दार, निष्ठावान, गतिशील, जनसेवी त्यो चरित्र बोकेकाहरू छन्। हामी थाकेका छैनौँ कि नेपालको राजनीतिमा जति पनि पार्टीहरू छन् त्यसलाई हेर्नुहोस् एक एक गरेर, ती सबै पार्टीहरूभन्दा हाम्रो पार्टी एक समाजवादी उत्कृष्ट हुने आधार विद्यमान छ। ती सबै पार्टीहरूभन्दा हाम्रो पार्टीका कार्यकर्ताहरू इमान्दार, निष्ठावान, गतिशील, जनसेवी त्यो चरित्र बोकेकाहरू छन्। त्यस हुनाले आफूमा आत्मविश्वास राख्नुहोस्, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। गाउँपालिकामा हुनुहुन्छ नमुना गाउँपालिका बनाउनुहोस्, नगरपालिका छ नमुना नगरपालिका बनाउनुहोस्, कसैलाई सोध्नु पर्दैन। दिएको बजेटको पैसाको सदुपयोग गर्ने हो भने जति पनि सकिन्छ, तर त्यो भिजन चाहिन्छ। हामीले 10वटा नमुना गाउँ बनाउने हो भने, 10वटा नमुना नगर बनाउने हो भने, नमुना लायक बनाउने हो भने गर्न सकिने कुरो केही पनि छैन। तर पार्टी नै जब त्यस्ता मान्छेको कब्जामा गइसकेपछि, पार्टी नै विधिबाट सञ्चालन नभइसकेपछि, पार्टीका नेताहरूको नै परिचालन नभइसकेपछि, पार्टी नै गतिहीन भइसकेपछि, पार्टीकै मान्छेहरू खालि पैसा र म मेरो के भन्ने कुरामा फस्न थालिसकेपछि अनि उसले जनताको निम्ति के गर्न सक्छ? यो म भन्ने प्रवृत्तिलाई हामीले अस्वीकार गर्नुपर्छ। जनता र हामी यो भावनालाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यसो हुनाले कमरेडहरू, अब यति मैले भनेर तपाईँले के भन्न चाहन्छु भने अहिले चुनावमा हामी जुटेका छौँ। चुनावमा जुटिरहेको सन्दर्भमा विभिन्न पार्टीहरू हामीसँग एकताबद्ध भएर जाउँ भनेर प्रस्ताव राख्दै आइरहेका छन्। अघि भर्खरै पनि राष्ट्रिय जनमोर्चाका नेता मसँग भन्दै हुनुहुन्थ्यो कि हाम्रो पार्टीसँग कुराकानी भयो, किनभने अस्ति एमसिसीको कारणले उहाँहरूले गठबन्धनबाट आफूलाई अलग भएको घोषणा गर्नुभएको थियो। अनि फेरि चुनावको निम्ति हामी गठबन्धनमा सामेल हुन तयार छौँ भनेर अहिले पनि भन्नुभयो। उहाँहरू कमसेकम हामीसँग मिलेर जान तयार हुनुहुन्छ, हामीसँग मिलेर जानका लागि तयार हुनुहुन्छ। र जनता समाजवादी पार्टीको रकम चेम्जोङ उहाँलाई खटाइएको छ। उहाँ मसँग कुराकानी गर्न आउनुभएको थियो र भन्नुभयो कि हामी तपाईँहरूसँग चुनावमा तालमेल मिलाएर जान तयार छौँ। नेकपा माओवादी केन्द्रले हामी तपाईँहरूसँग मिलेर जान तयार छौँ। कमसेकम तीनटाले त प्रश्न भनिसके, हामी समेत चार त छँदैछौँ। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, नेपाली कङ्ग्रेसमा दुईटा दृष्टिकोण विद्यमान छ। एउटा भनेको चुनाव एक्लै एक्लै लड्नुपर्छ, गठबन्धनको आधारमा लड्नु हुँदैन। र त्यति मात्रै होइन, गठबन्धन दलका मान्छेहरूलाई अलि हेय नजरले हेर्ने र अपमानपूर्ण व्यवहार गर्ने प्रवृत्ति विद्यमान छ। अर्को शेरबहादुरजीले गठबन्धन कायम राख्नुपर्छ र चुनावमा मिलेर जानुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छ। तर उहाँहरूको पार्टीको बैठकले के निर्णय गर्छ, त्यो पार्टीको कमिटीको निर्णय महत्त्वपूर्ण हुन्छ। र त्यो पार्टीको कमिटीको निर्णय भनेको 11 गतेपछि बल्ल थाहा हुन्छ। र हामी भन्छौँ दुईटैले विन विन, दुईटैको जित होस्, त्यो हिसाबले हामी हिसाब किताब गरौँ। त्यसको लागि बरु हामी टिम बस्न सक्छौँ, हामी आधार दिन्छौँ। हामी पनि कमजोर ठाउँमा दावा गर्ने होइन, कङ्ग्रेसले पनि कमजोर ठाउँमा दावा गर्ने होइन, माओवादीले पनि कमजोर ठाउँमा दावा गर्ने होइन, अरूले पनि कमजोर ठाउँमा दावा गर्ने होइन। बलियो ठाउँ छ, आधार छ भने त्यो बलियो जगमा उभिएर दावा गर्ने हो। कतिपय जटिलताका कुराहरू होलान् चुनावका, त्यसलाई पनि फुकाउनु पर्ने होला, त्यसलाई पनि फुकाउने हामी उपायहरू खोज्नेछ। त्यस हुनाले तर सबभन्दा पहिले आफ्नो शक्तिको ठिक आकलन हामी गरौँ। सबभन्दा वर्स्ट स्थिति भयो भने पनि के हुन्छ? र धादिङ जिल्लाका कौन हुनुहुन्थ्यो कमरेड, हामी आफ्नै शक्तिले पनि कमसेकम 3टा पालिकामा जित्न सक्छौँ। हो, त्यो कन्फिडेन्स, त्यस्तो अवस्था उहाँले बनाउँदै हुनुहुन्छ। दिनदिनै पार्टीमा प्रवेश गर्ने अभियान चलाइरहनु भएको छ, दिनदिनै। अहिले त एउटा एउटा पालिका जित्ने कुरा पनि ठुलो कुरा हो। 6743वटा वडाहरू छन्। 6743वटा वडाहरूमध्ये जति वडाहरू जित्न सकिन्छ त्यो पनि ठुलो कुरो हुन्छ। अनि एउटा वडा हुने बित्तिकै हामी 5जना जिताउन सकिहाल्छौँ। एउटा वडामा हाम्रो पकड भयो भने 5जना जित्ने भए। एउटा पालिकामा हामीले चाहिँ पुरै पकड जन्म गरेर गयौँ भने त्यो त्यहाँ जतिवटा वडा छ, 9वटा छ कि 15वटा छ, त्यो 15 पछि 75, अनि त्यसपछि 277 जना यति सजिलै गरी हुन सक्ने। त्यसो भएको हुनाले महानगरपालिकाहरू छन्। महानगरपालिकाहरू यही यो प्रदेशमा काठमाडौँमा एमाले जितेको छ, उपमा कङ्ग्रेसले जितेको छ, ललितपुरमा कङ्ग्रेसले जितेको छ, भरतपुरमा माओवादी र कङ्ग्रेसले जितेको छ। 3टा मात्रै छन् के महानगरपालिका यो प्रदेशमा। यो प्रदेशमा हामीले दावा गर्न मिल्छ कि मिल्दैन? मिल्न सक्छ। प्रदेशमा प्रमुख मिलेन उपप्रमुख, महानगरपालिकामा मिलेन उपमहानगरपालिका, उपमहानगरपालिकामा प्रमुख भएन भने उपप्रमुख, यहाँ मिलेन भने हामी 1 नम्बरमा गरौँला, 1 नम्बरमा नभए त हामी गण्डकी प्रदेशमा गरौँला। कहाँ कहाँ हामी शक्तिशाली छौँ? किन जतिसुकै गरे भने पनि नेपाली कङ्ग्रेसले त्यो बेलामा 154 कि कतिजना उम्मेदवार खडा गरेको थियो, जित्यो जम्मा 23 जना। कङ्ग्रेसले पनि जितेको 23 जना। त्यो धेरै उठाएर मात्र हुँदैन, थोरै उठाउने तर जित्ने, थोरै उठाउने तर जित्ने। अनि हामी सबै मिलेर चाहिँ जित्ने हो भने केपी ओलीको पार्टीलाई धुलिसात हामी गर्न सक्छौँ। त्यो मूल्याङ्कन हामीले गर्नुपर्छ। केपी ओलीको घमण्डलाई चकनाचुर पार्नुपर्छ भने नेपाली कङ्ग्रेसभित्र पनि त्यो भावना जबरजस्त छ। तर उनलाई विदेशी शक्तिहरूको आड छ। विदेशीहरूको आडमा केपी ओली फुरफुर गरिरहेका छन्। त्यस हुनाले हामी नेपाली जनताको समर्थन हासिल गरेर अघि बढ्ने आँटका साथ बढिरहेका छौँ। तर त्यसको निम्ति हामी खट्न सक्नुपर्छ, हामी क्रियाशील हुन सक्नुपर्छ। हामी कमिटीको पद ओगटेर बस्ने होइन, प्रत्येक दिन जनताको घर दैलोमा पुग्न सक्नुपर्छ। दैनिक रूपमा क्रियाशील भएर गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा जान सक्नुपर्छ। त्यो गइरहेका छौँ कि छैन? तपाईँहरू गइरहनु भएको छ कि छैन? प्रदेशका पदाधिकारीहरू, केन्द्रीय नेताहरू, प्रदेशका सदस्यहरू, जिल्लाका पदाधिकारीहरू, निर्वाचन क्षेत्र तहको कमिटी बनेको छ कि छैन? सदस्यहरू गइरहेका छन् कि छैन? जनवरीय सङ्गठनका पदाधिकारी त्यस जिल्लाका, त्यस प्रदेशका, उनीहरूलाई खटाइएको छ कि छैन? केन्द्रीय सल्लाहकार हुन् या ज्येष्ठ कमिश्नर हुन्, केन्द्रीय निकायका हुन् या विभागका सदस्य हुन्, तिनीहरू त्यो जिल्लाका छन् भने त्यो जिल्लामा हामीले जिम्मेवारी दिइरहेका छौँ कि छैन? एकजना व्यक्तिलाई एउटा पालिकाको जिम्मा दिने हो भने अनि त्यो पालिकाको पनि अझै तल गएर वडा वडाको जिम्मा दिने हो भने वडा वडामा दैनिक कामहरूको योजना बनाएर लाग्ने हो भने जनताको माझमा सन्देश लान सकिन्छ। प्रचार सामग्रीहरू लानुपर्ने हुन्छ, गीत घन्काउनु पर्ने हुन्छ, सांस्कृतिक टोलीहरू लानुपर्ने हुन्छ। यी सबै कुराहरूमा जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व क्रियाशील भएर लाग्नु पर्यो। अहिले बागमती प्रदेशमा हाम्रो पार्टी छ, नेपाली कङ्ग्रेस छ, माओवादी छन्, एमाले छ र नेमकिपा छ। अहिले यहाँ यो प्रदेशमा अहिलेसम्म मेयर उपमेयरमा बरु हाम्रा रहेछन् एउटा मेयर, एकजना उपमेयर, अरू सङ्ख्या पनि बिचमा थपिएको छ कि छैन थाहा भएन। पछिल्लो कालमा पनि साथीहरू आइरहेका छन्, त्यो बेलामा शनाखत गर्नका लागि आउन सक्नु भएन। तर अहिले धेरै व्यक्तिहरूको सङ्ख्या थपिँदै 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 गएको छ र कतिपयले त अन्तिम बेलामा आउने पनि भन्दै हुनुहुन्छ, त्यो पनि हामी गरौँला। लास्टमा पनि आउँदाखेरि हामीलाई फाइदा हुन्छ भने हामीले स्वागत गर्नै पर्छ। त्यसको निम्ति तपाईँले चाहिँ राम्रो ढङ्गले विचार गर्नुहोस्। यस आधारमा चाहे मेयर होस्, उपमेयर होस्, प्रमुख हुन्, उपप्रमुख हुन्, वडा अध्यक्षहरू हुन्, त्यो सिङ्गोको आकलन अनि सिङ्गोमा कसको कति शक्ति, कति मत प्राप्त गरे अनि हामीले दावा गर्ने आधार के के, यो सबै भइसकेपछि प्रदेशको छलफल गर्नका लागि हाम्रो पार्टीबाट पनि इन्चार्ज अध्यक्षहरू हुनुहुन्छ, अरू पार्टीबाट पनि तोकिएका व्यक्ति बस्नेछन्, उनीहरूको बिचमा छलफल चल्नेछ। होइन स्थानीय तहमा गरौँ भनेर जस्तो गण्डकी प्रदेशमा प्रदेश स्तरमै छलफल गर्दा सुरु भइसक्यो। गण्डकी प्रदेशमा तेह्रथुम जिल्लामा जिल्ला स्तरमा छलफल सुरु भइसकेको छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ मिलेर जानुपर्छ भन्नेहरू पनि क्रियाशील भइरहेका छन्। त्यसो हुनाले यहाँ यो बागमती प्रदेशमा पनि हामीले पहल गरौँ। वास्ता नगरे भने पनि कमसेकम फोन गर्न खोजिएका थियौँ, फोन उठाएनन्, फोन उठाए पनि बस्न मानेनन्। त्यो तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। माओवादीसँग कुरा गरौँ, जनता समाजवादीसँग कुरा गरौँ, कङ्ग्रेससँग पनि कुरा गरौँ र कङ्ग्रेसको रवैया पनि थाहा भइहाल्छ, अरू पार्टीको रवैया पनि थाहा भइहाल्छ। अस्ति धादिङमा एउटा गुनासो आयो, हाम्रो कार्यक्रममा नजाऊ त्यो भनेर चाहिँ माओवादीका पनि लागेका रहेछन्, एमालेका पनि लागेका रहेछन्। विज्ञप्ति निकालेछन्, त्यो त एकीकृत समाजवादीको कार्यक्रम हो, माओवादीको होइन, त्यहाँ नजानु, चुनावमा हामी छुट्टै उठ्छौँ भनेर काङ्ग्रेस माओवादीले विज्ञप्ति जारी गरेछ। मैले माओवादी अध्यक्ष प्रचण्डलाई देखाएँ, यो के हो तपाईँको तमासा? उनले त्यस्तो कुरा बेठिक हो, त्यो गलत हो, तपाईँहरूको कार्यक्रम तपाईँहरू गर्नुहोस् ठिक छ, तर त्यहाँ बाधा खडा गर्ने ढङ्गको कुरा हाम्रो तर्फबाट हुनु हुँदैन। त्यस्तो कतिपयले तल गर्न सक्छ। त्यसो भएको हुनाले हामीले गलत कुराको आलोचना गर्ने हो र सहकार्य गरेर अगाडि बढ्ने हो, स्थिति राम्रो बनाउने हो। हामीले राष्ट्रिय सभाको पहिलो चुनावमा तपाईँहरू बागमतीलाई म विशेष धन्यवाद दिन चाहन्छु। कलम चिन्हलाई तपाईँहरूले पहिलोचोटि विजयी बनाउनु भएको छ, त्यसो निम्ति तपाईँलाई विशेष धन्यवाद। दोस्रो पटक पनि राष्ट्रिय सभाको चुनावमा 19 मध्ये 18 सिटमा जितेर हामीले एउटा कीर्तिमान कायम गरेका छौँ। राष्ट्रिय सभामा केपी ओलीको शक्ति अब एक तिहाईमा झरेको छ। अब हामी दुई तिहाईको स्थितिमा झन्डै गठबन्धन दलहरू पुग्न थालेका छौँ। यो स्थितिभित्र अब स्थानीय तहको चुनावको परिणामले पनि अब देखाउनेछ। धेरै घमण्ड, अति घमण्ड भयो, अति घमण्ड, अतिले क्षति गर्छ। यो कोही केपी ओली बुझ्नेवाला छैनन्, नबुझे नबुझुन्, केही छैन। हामी अगाडि बढ्नेछौँ र हामी एउटा पवित्र भावनाले अगाडि बढिरहेको हुनाले आन्दोलनको हितलाई ध्यानमा राखेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सङ्कल्प बोकेर हामी अगाडि बढिरहेको हुनाले हामी आत्तिनु जरुरी छैन, मनोबल कमजोर पार्नु जरुरी छैन। तपाईँहरू प्रत्येक कमलाई म भन्न चाहन्छु, उत्साहित मनस्थितिका साथ, उच्च बुलन्दीका साथ, सफल भइन्छ भन्ने आत्मविश्वासका साथ तपाईँहरू लाग्नुहोस्। हामी जित्छौँ। जसरी अहिलेसम्म जित्दै आएका छौँ त्यसरी नै के के तरिका अपनाउनु पर्छ, केपी ओलीलाई मात दिई छाड्छौँ।
हामी हाम्रो पार्टीको यो कलम चिन्ह बोकेको एकीकृत समाजवादीलाई केपी ओली भन्दा ठुलो पार्टी बनाएर देखाउनु पर्ने चुनौती हाम्रो काँधमा आएको हुनाले त्यस कार्यमा तपाईँहरू बागमती प्रदेश अगाडि बढोस्, यसले कीर्तिमान कायम गरोस्, कर्णालीलाई पनि, सुदूरपश्चिमलाई पनि र 2 नम्बर प्रदेशलाई पनि उछिन्ने काममा बागमती सफल हुन सकोस्। जप्ने समाजवाद, काम गर्ने दलाल पुँजीवाद, समाजवादको माला जप्ने, काम गर्ने दलाल पुँजीवादको, नोकरशाही पुँजीवादको, दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद दुईटैको। त्यस हुनाले उनमा रहेको एउटा सबभन्दा पहिलो कुरो हो सैद्धान्तिक विचलन, दक्षिणपन्थी अवसरवाद। दोस्रो, उनमा देशभक्तिको भावना छैन। त्यस हुनाले दोस्रो हामीले भन्ने गरेको उनमा राष्ट्रिय आत्मसमर्पणात्मक प्रवृत्ति छ। एमसीसीले आँखा चिम्लेर समर्थन गर्ने, भारतीय जासुसी संस्थाका प्रमुखसँग मध्यरातमा प्रधानमन्त्रीले भेट्ने, के हो यो लक्ष्य? गोप्य रूपमा त्यो पनि। तेस्रो, उनमा रहेको चरम व्यक्तिवाद, र त्यो व्यक्तिवाद व्यक्तिवादको रूपमा मात्र रहेन, त्यो व्यक्तिवाद फस्टायो, फस्टाएर निरङ्कुश उनको प्रवृत्ति देखियो, उनमा सर्वसत्तावादी प्रवृत्ति देखियो, उनमा अहंकारी प्रवृत्ति देखियो। र आज त्यो पार्टीभित्र सबै अधिकार केपी ओलीको हातमा। उनलाई मन लाग्यो कमिटीको सङ्ख्या एकैचोटि 1100 कति 50 कि 56, त्यही राति मध्यरातमा 1501। उनलाई मन लाग्यो कमिटी बढाइदियो, मन लाग्यो कमिटी घरको सङ्ख्या घटाइदियो। आज केपी ओलीले न्याय दिन्छन् कि भनेर गएका साथीहरू उकुस मुकुस महसुस गरिरहेका छन्। अस्ति भर्खरै मात्रै भास्कर काफ्ले कमरेड, जो केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो नेकपा एमाले, नेकपाको केपी ओलीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। हामीले उहाँलाई स्वागत गर्यौँ। यो एउटा भास्कर काफ्ले मात्रै होइन, अनेकौं योद्धाहरू, केन्द्रीय तहका साथीहरू, प्रादेशिक तहका कमरेडहरू, जिल्ला तहका व्यक्तिहरू, पालिका तहका पदाधिकारीहरू, गाउँ तहमा रहेका, वडा वडामा रहेका निर्वाचित व्यक्तिहरू समेत सैकडौंको सङ्ख्यामा एमाले परित्याग गरेर पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। हिजो नुवाकोटमा त्यस्तै देखियो। नुवाकोट जिल्लामा जिल्ला स्तरीय बृहत कार्यकर्ता भेला झन्डै 3000 को उपस्थिति थियो र 400 व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। रामेछापबाट त्यस्तै दिनदिनै, सिन्धुपाल्चोकमा त्यस्तै दिनै जसो, त्यसै गरी विभिन्न जिल्लाहरूबाट यही प्रदेशमा पनि थुप्रै व्यक्तिहरू पार्टीमा प्रवेश गर्नुभएको छ। अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आइरहनु भएको छ। सिँगै पार्टी नै हामीसँग एकताबद्ध भएर एकीकृत हुने काम गरिरहनु भएको छ। अहिले भर्खरै मलाई साथी कमरेडले भन्दै हुनुहुन्थ्यो कि अरू पार्टीका नेताहरूले पनि भेट्न खोजेका छन्, कमरेड ठुलो सङ्ख्या ल्याउन चाहन्छन्, जमातै ल्याउन चाहिरहेका छन्। 7वटा पार्टी, वाम पार्टीहरू मिलेर समाजवादी मोर्चा बनाएको उनीहरू हामी सबै एकैचोटि मिल्न चाहन्छौँ भनेर भन्दै हुनुहुन्छ। हामी सबै कुराहरूमा लागेका पनि छौँ। मेचीदेखि महाकालीसम्म पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। त्यसो हुनाले सबभन्दा पहिले हामीमा के कन्फिडेन्स हुनु पर्यो भने हामीले ठिक विचार अँगालेका छौँ, सही पार्टी रोजेका छौँ र विद्रोह गरेर आएको पार्टीको भविष्य हुन्छ। इतिहासले त्यही पुष्टि गरेको छ। आफैले बनाएको पार्टीसँग विद्रोह गर्नु पर्यो कमरेड पुष्पलाल, आफै महासचिव भएको कमरेड पुष्पलाल रायमाझीले पार्टी कब्जा गरेपछि त्यसको बिचमा विद्रोह गर्नुभयो, विद्रोह गरेर पार्टी उहाँले खोल्नुभयो। हामीले पनि त्यही ढङ्गले गर्यौँ, विद्रोह गर्यौँ। विद्रोह गरेर माले कोले कोके बनायौँ, माले बनायौँ, एमाले बनायौँ। फेरि विद्रोह गर्नु पर्यो, किन केपी ओलीले कब्जा गरिसकेपछि। कब्जा गरिसकेको पार्टीमा कति भरी बिजोग हुन्छ भन्ने कुरा भन्नु परेन, भन्नै परेन। म भन्दिनँ त्यो शब्द 10 भाइ 10 भाइ किन भन्नु मैले, तर मान्छेले चर्चा गर्छन् 10 भाइ हुन त त्यहाँ बहिनी पनि छन्, दिदी हुन् कि बहिनी थाहा छैन, तर त्यो छ स्थिति। भनेपछि यो स्थिति अहिले पनि हामी दावाका साथ भनिरहेका छौँ। कर्णाली प्रदेशमा हामी 1 नम्बर त्यहाँ प्रदेश सभाको शक्तिको हिसाबले 1 नम्बरमा छौँ हामी। 2 नम्बर प्रदेशमा हामी केपी ओलीको पार्टी भन्दा माथि संसदीय प्रदेश सभामा रहेका छौँ। कर्णाली प्रदेशमा त टक्कर दिएर नै केपी ओलीलाई पछार्ने काम त्यहाँका कमरेडले गर्नुभएको छ। बागमती र 1 नम्बर प्रदेशमा त मुख्यमन्त्री नै हाम्रै पार्टीबाट हुनुहुन्छ। त्यसो हुनाले हाम्रो पार्टीको शक्तिलाई कसैले हेप्न खोज्छ, मूल्यन गर्न खोज्छ, मिनिमाइज गर्न खोज्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामी जनताको माझमा गएका छौँ। यो चैत्र महिना हो। एक वर्ष पहिले हामीले 2077 सालको चैत्रको 4 र 5 गतेका दिनमा हामीले काठमाडौँमा बोलाएका थियौँ, तपाईँहरूलाई याद छ होला। देशभरिका 5000 कार्यकर्ताहरू आउनुभएको थियो र त्यहाँबाट पहिलो हामीले विद्रोहको घोषणा गरेका थियौँ केपी ओलीका विरुद्धमा, विद्रोही मानसिकताका साथ। किनभने फागुनको 28 गते उनले गुटको बैठक बसेर हामीलाई पार्टीबाट निकालिदिएका थिए र कमिटीको सङ्ख्या एकैचोटि 1501 पुर्याएका थिए। हामीले पनि त्यसलाई चुनौतीको रूपमा लियौँ। चैत्र 4 र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्यौँ। त्यसपछि जनवर्गीय सङ्गठनको राष्ट्रिय भेलाहरू र कमिटी गठनका कामहरू लगातार अगाडि बढे। थोरै हामीले तैपनि मौका दिएका थियौँ। किन मौका दियौँ भने सुध्रिन्छन् कि भनेर। न त सुध्रिने लक्षण देखिएको थिएन। 77 सालको पुस 5 गते उनले संविधान मिचेर जसरी प्रदेशसभा भङ्ग गरे, एकलौटी रूपमा संविधानले दिँदै दिएको अधिकार प्रयोग गरेर सर्वोच्चले त्यसलाई उल्टाइदिइसकेपछि अब त चेतलान भनेको चेतेनन् उनी। 78 सालको फेरि जेठको पहिलो हप्तामा 7 गतेका दिनमा यिनले फेरि प्रतिसभा भङ्ग गरे। असारको अन्तिम हप्तामा सर्वोच्चले फैसला गर्ने र केपीको त्यो निर्णयलाई उल्टाउने अवस्थामा केपीले फेरि षड्यन्त्र गरे। षड्यन्त्र के गरे थाहा छ? राति 10 बजे कागजमा सही गरेर सर्वोच्च अदालतमा गएर गरिएको हस्ताक्षर फिर्ता लिने, पार्टी एकता गर्ने भनेर लेखेको थियो। अनि सर्वोच्च अदालतमा फैसला हुँदैछ भोलिपल्ट मध्यरातमा कागजमा सही गरेर फिर्ता लिइसकेपछि सर्वोच्चले जिताउँछ। जुन सहीको भरमा सर्वोच्चले फैसला गर्नुपर्ने बहुमत सदस्यले शेरबहादुरलाई प्रधानमन्त्री रोजेको छ र विकल्प त्यहाँ विद्यमान छ भनेर देखाउने सांसदहरू हामी सर्वोच्चले बोलाएको होइन, हामी आफै गएको, आफै हामीले हस्ताक्षर गरेको, अनि कुन नैतिकताले हामीले सही गरेका होइनौँ भनेर फिर्ता लिने यस्तो षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्र हामीले चकनाचुर गर्यौँ। त्यसपछि अब हाम्रो सामु विकल्प भएन। विकल्प नभइसकेपछि हामीले पनि खेल्यौँ, दाउहरू खेल्यौँ। 40% 40% भनेर कुरेर बसिरहेका थिए, हामीले पनि घटाएर 20%मा झार्यौँ।
उनले मात्रै जान्दछन् दाउपेच। 14 वर्ष जेल बसेका थिए, 14 वर्षपछि मात्रै केन्द्रीय कमिटीमा आएका। धेरै फुर्ती नदेखाएको हुन्छ त्यस्ता मान्छे। त्यसपछि हामीले पनि दाउपेच खेलेर 20%लाई पारेर अध्यादेश ल्याएर कानुन बमोजिम निर्वाचन आयोगमा दर्ता गरेर यो पार्टी हामीले खडा गरेका। साना दुःखले आर्जा यो पार्टी होइन, चेतना भया। अस्ति म गोर्खा पुगेको थिएँ, ठ्याक्क प्रधान शाहको दिव्य उपदेश दिमागमा आइहाल्यो, साना दुःखले आर्जा यो मुलुक होइन, चेतना भया। त्यसपछि फेरि यसलाई षड्यन्त्रलाई विफल पार्नका लागि यही फागुनको 1 गतेहरूको खतरनाक षड्यन्त्र भएको थियो। फागुन 1 गतेका दिनमा हाम्रो मुद्दा 5 महिनापछि आउनुपर्ने मुद्दालाई केपी ओलीले रातारात षड्यन्त्रको योजना बनाएर 2 गते धेरै नजिक ताने पनि 2 गते तान्न सकिन्थ्यो सोमबार। हाम्रो वकिल साथीहरूलाई थाहा होला, सोमबार मात्रै तान्न सकिन्छ। आइतबार किन गर्दै भने शनिबार सब निदाएका हुन्छन्, आइतबार ठ्याक्कै ठोकिदिने, हाम्रो पार्टीको 14 जनालाई कारवाही गर्ने र पार्टीको वैधता खात्मा। त्यो षड्यन्त्रलाई चाहिँ बुझिसकेपछि हामीले पनि महाभियोग प्रस्ताव ल्याएर ठ्याक्कै केपी ओली पनि ट्वाँ परे। त्यसो हुनाले कमरेडहरू कसैले आत्तिनुपर्ने केही आवश्यकता छैन। अब यो भाइरल सही हो कि गलत हो थाहा छैन, खोइ केदार कमलले देखाउँदै हुनुहुन्थ्यो के हो तमासा, कार्की बेगबेटमा आउने हो भने त्यो तमासा हेर्न जाने हो कि थाहा भएन, त्यहाँ के भइरहेछ मारामार भनेपछि उनीहरू यस्तै गर्छन्, किनभने विधिमा चलाउनु छैन, विधिबाट चल्नु छैन, मुढे बलको आधारमा चल्नु छ। त्यसो हुनाले यो पार्टी हामीले एउटा क्रान्तिकारी दृष्टिकोणलाई आत्मसात गर्दै, क्रान्तिकारी चेतलाई कायम राख्दै, पार्टीको क्रान्तिकारी धारलाई धारिलो बनाउँदै, जनसेवाको पवित्र भावना राख्दै, देशभक्तिको झन्डा बुलन्द गर्दै समाजवादको बाटोमा हामीले अगाडि बढ्यौँ। अवश्य नेपाली नमुनाको समाजवाद के हुन्छ छलफलको विषय बन्छ। अहिले बुद्धिजीवी हाम्रा राजनीतिक शास्त्रीहरूले एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका र सबै पार्टीका नेताहरू त्यहाँ आएका थिए र उनीहरूले भने कि अहिलेको यो शिक्षा प्रणालीले समाजवादमा पुर्याउँछ, अहिलेको स्वास्थ्य नीतिले समाजवादमा पुर्याउँछ। कुरा एकदम ठिक उठाएको, यो जम्मैमा परिवर्तन आवश्यक छ। शिक्षा प्रणालीमा परिवर्तन गर्नु जरुरी छ, स्वास्थ्य नीतिमा परिवर्तन गर्नुपर्ने जरुरी छ, जनतालाई रोजगारी प्रदान गर्ने कुरामा, सिप सिकाउने कुरामा यावत नीतिहरू तर्जुमा गर्नुपर्ने आवश्यकता छ। समस्यामा परेका गरिबी र अभावले पिल्सिएका जनताहरूलाई सेवा सुविधा पुर्याउने कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। यसको निम्ति हाम्रो प्रत्येक पालिकाले कति कर्तव्य पुरा गरेका छन्, पालिकामा भएका वडा अध्यक्षहरूले कतिको जिम्मेवारी पुरा गरेका छन्, प्रदेश प्रदेशको सरकारको ध्यान कति गएको छ, सङ्घीय मन्त्रालयहरूले कतिको ध्यान पुर्याउन सकेका छन्, तल्लो निकायले काम गर्न सक्यो कि सकेन त्यसको अनुगमन गर्ने काम कति भइरहेको छ, पार्टी कमिटीले कतिको अनुगमन गरिरहेको छ, यी जम्मै कुरामा हाम्रो ध्यान पुग्नुपर्ने हो होइन? 2/3 बहुमत भएको अवस्था थियो त्यतिखेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीहरू चार चारजना, तीन तीनजना प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, अनुभव हासिल गरेका व्यक्तिहरू, देश दुनियाँ देखेका व्यक्तिहरू, सबैको ज्ञान र बुद्धि प्रयोग गर्नुपर्ने आवश्यकता पर्दैन थियो। केपी ओलीले कहिल्यै पनि हामीसँग सल्लाह गर्न चाहेन। हाम्रो विचार, हाम्रो धारणा, हाम्रो सोच के हो कहिले सुन्न पनि चाहेन। हामीले र सिङ्गो देश नै अब चुनावको तयारीमा जुटेको छ।
चुनावको तयारीमा जुटेको सन्दर्भमा हाम्रो पार्टीले पनि आफ्नो सम्पूर्ण शक्तिलाई सङ्गठित गरेर चुनावमा परिचालित गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीको केन्द्रीय कमिटिको तेस्रो बैठक केही समय पहिले हामीले सम्पन्न गरेका थियौँ र त्यसले सर्कुलर पनि जारी गरिसकेको छ पानी। र त्यसले के कुरामा जोड दिएको छ भने हामीले यो चैतको 15 गतेसम्ममा वडा वडा तहसम्म कमिटी बनाइसक्नुपर्छ। किन कमिटी बनेन भने त्यहाँ शक्ति परिचालित गर्ने पार्टीको संयन्त्र हुँदैन। पार्टीको जिम्मेवार निकाय नभइसकेपछि त्यसले योजना पनि बनाउन सक्दैन, त्यसले शक्ति परिचालित पनि गर्न सक्दैन। त्यस हुनाले पार्टीको आधिकारिक निकाय वडा कमिटी, नगर वा गाउँको सन्दर्भमा नगरपालिका, गाउँपालिका कमिटी, अझै वडाभन्दा तल टोल कमिटी, पार्टीका कमिटीहरू बनाइसक्नुपर्छ। अनि पार्टी कमिटीले पहल कदमी लिएर त्यसपछि उसले पार्टी र जनवर्गीय सङ्गठनका अनि समाजका हामीलाई माया गर्ने र साथ दिने ती सबै व्यक्तिहरूलाई लिएर चुनाव परिचालन कमिटी बनाइनेछ। घर दैलो अभियानहरू सञ्चालन गर्नुपर्छ। जनताको घर घरमा, जनताको माझमा पुग्ने योजना बनाउनुपर्छ। यी सबै सन्दर्भमा तपाईँहरूको यो बैठक अत्यन्तै महत्त्वपूर्ण छ। यो बैठकमा हाम्रो शक्तिको पनि मूल्याङ्कन हुनेछ, अरू पार्टीको शक्तिको पनि मूल्याङ्कन हुनेछ र तपाईँले मूल्याङ्कन गर्नुभएको होला। हामी कति बलिया छौँ, अरू पार्टीको स्थिति के छ र कसरी जाँदाखेरि हामी अधिकतम सफलता हासिल गर्न सक्छौँ। हामी सबैले ध्यानमा राख्नुपर्ने कुरा के हो भने आफ्नो शक्ति बलियो भयो भने मात्रै अरूसँगको तालमेलको कुनै अर्थ रहन्छ। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्नुहोस्। हाम्रो शक्तिको जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ, तर आफ्नो स्थिति कमजोर छ भने अनावश्यक रूपमा दावा गर्ने काम पनि गर्नु हुँदैन। ठिक मूल्याङ्कन गर्नुपर्छ। हामीसँग लोकप्रिय व्यक्ति चाहिन्छ, जनतामा प्यारो त्यस्तो राम्रो इमेज बनाएको व्यक्ति चाहिन्छ र त्यो पार्टी कमिटीको मातहतमा बसेर पार्टीप्रति निष्ठावान भएर पार्टीको नीतिहरू दरो गरी अवलम्बन गरेर अघि बढ्ने मान्छे चाहिन्छ। त्यसो हुनाले तपाईँहरूले अहिले सम्भवतः मैले बुझ्न पाएको छैन, अलग अलग समूहमा बसेर स्थितिको आकलन गर्नका लागि समय लगाउनु भएको होला। समय नभएको हुनाले म तपाईँहरूको त्यो सबै रिपोर्ट सुन्ने अवस्थामा छैन। तुरुन्तै मैले एयरपोर्ट जानु छ र 2 नम्बर प्रदेश मध्य प्रदेशको त्यहाँको बैठकमा मैले सहभागी बन्नु छ। अहिले हामीले देशका 7वटा प्रदेशका लागि पार्टी नेताहरूलाई जिम्मेवारी दिएका छौँ। उहाँहरू सबै ठाउँमा स्थितिको आकलन गर्न र कार्यकर्ता शक्ति परिचालित गर्नका लागि सबैतिर छरिनु भएको छ। मैले तपाईँहरूलाई बताइरहनु पर्दैन कि हामीले हाम्रो पार्टी जनताको माझमा लानका लागि आफ्नो आफ्नो ठाउँमा तपाईँहरूले के के समस्याको सामना गर्नु परिरहेको छ, त्यो समस्याको जानकारी हामीलाई गराउनुपर्छ। पहिले समस्याको जानकारी तपाईँको सम्बन्धित कमिटीलाई हुनुपर्छ। पालिकाको कमिटी छ भने त्यसले थाहा पाउनुपर्छ, जिल्ला कमिटी छन् त्यसले थाहा पाउनुपर्छ, प्रदेश कमिटी छन् त्यसले थाहा पाउनुपर्छ कि प्रत्येक ठाउँहरूमा के के छन् समस्याहरू। कहीँ भनिरहेका होलान् सूर्य चिन्ह नभएको हुनाले गाह्रो पर्यो कमरेड, सम्भवतः त्यही प्रश्न होला। उहिलेदेखि एमाले भनेको हुनाले कसरी अब त्यो बिर्सिनु कमरेड, अर्को पनि होला। यो दुईटै पार्टीमा के छ फरक, भिन्नतै बुझ्न सकिएन कमरेड, तेस्रो प्रश्न होला। तपाईहरुमा नयाँ के छ र किन तपाईँलाई साथ दिने, के कारणले तपाईलाई हामीले भोट दिने, यो प्रश्नको जवाब दिनुपर्नेछ होला। अनि सरकारले गरिरहेका कामको सन्दर्भमा सरकारले पास गरेका कतिपय विषयवस्तुको बारेमा कुराहरू उठ्न सक्ला। अनि हाम्रा विरोधीहरूले आफूले गरेका अपराध र बदमासी जम्मै छोपेर साना कुराको पनि बातको बतिङ्गड बनाएर ठुलो बनाएर पेश गर्ने पनि होला। अनि त्यो ठुलो कुरा सुनेर हामी आत्तिने पनि होला। हामीलाई जानकारी नभइसकेपछि त्यो प्रश्न सुनेर भागाभाग गर्ने पनि होला। तपाईँलाई जानकारी भइसकेपछि तपाईँ भाग्नुहुन्न। सत्य कुराको जानकारी भइसकेपछि, सही कुराहरूको जानकारी भइसकेपछि त्यसले तपाईँमा आत्मविश्वास पैदा गर्छ। त्यसले अरूले के के भ्रम पैदा गरेका छन् भन्ने कुरा बुझ्न मद्दत गर्छ। उदाहरणको निम्ति एउटा प्रचार गरिएछ कि दुईटा मन्त्री प्रेमबहादुर आले र कृष्णप्रसाद श्रेष्ठ मध्यरातमा बालकोट पुगेछन्, केपी ओलीसँग गोप्य वार्ता गरेछन्, अब उनीहरूको टिकटबाट चुनावमा लड्ने रे, कहिले हुन्छ एकीकृत समाजवादी त्याग्ने रे। अब कतिपय हाम्रा कमरेडहरूको निद्रा खराब, होस गुम। विरोधीले केपी ओलीको साइबर सेलले प्रचार गरेको कुरालाई पत्याएर हो कमरेड, हो कमरेड, हो कमरेड हैरान, होको जवाब दिँदा हैरान, यी त फटाहरू हुन् भनेर सिधै जवाब दिने हो, जसमा कुनै सत्यता छैन, गलत सूचना हो त्यो, एक पैसा पनि सत्यता छैन। यस्ता कुराले गर्दाखेरि तपाईँहरूको हाम्रो दिमाग खराब गरिदिन्छ। त्यस हुनाले झुटा कुराको पछाडि जाने होइन, बरु केपी ओलीका अपराधहरू के के हुन्, 10वटा छन् भने 10वटा, 50वटा छन् भने 50वटा, 100वटा छन् भने 100वटा, 101 छ भने 101वटा, त्यो तयार गरेर हामीले जनताको माझमा लानुपर्छ। भ्रष्टाचारसँग जोडिएका, राष्ट्रघातसँग जोडिएका, जनविरोधी कामसँग जोडिएका, अनुचित कामसँग जोडिएका अनि कम्युनिस्टहरूको आचरणसँग मेलै नखाने, कम्युनिस्टको आदर्शसँग मेलै नखाने त्यस्ता खालका के के छ? एउटा कुरा त हामी बुझिरहेका छौँ, केपी ओली झुटो बोल्न माहिर छन्, गफाडी नम्बर 1 छन्। गफाडी भएको हुनाले र झुटो बोल्नलाई माहिर भएको हुनाले जे पनि भनिदिन सक्छन्। आफूले गरेका गल्ती, कमजोरी र अपराधहरूलाई सर्लक्क ढाकछोप गर्ने र अरूलाई मात्रै दोषी देखाउने, यो सबै हुन सक्दछ। ती सबैका लागि तपाईँलाई जम्मै घटनाक्रमको श्रृङ्खला थाहा हुनुपर्छ। कम्युनिस्ट हुनका लागि मान्छेमा सबभन्दा पहिले के चाहिन्छ? इमान्दारिता चाहिन्छ, जनताप्रतिको समर्पणको भावना चाहिन्छ, मार्क्सवादप्रतिको निष्ठा र समर्पण चाहिन्छ, देशभक्तिको भावना चाहिन्छ, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्नुपर्छ, जनताको पीडा र वेदनाले पोल्नुपर्छ। केपी ओलीका कुन कुन कुराहरू त्यस्ता छन्? एमसिसीको कुरा गर्ने हो भने इन्डो पेसिफिकको अङ्ग हुने कुरा ल्याउने को?
केपी ओली, उनको को मन्त्री प्रदीप गेवाली, कुन मितिमा, तिथि हेर्नुहोस्, त्यो मिति भनिदिनुहोस्। हामीले डकुमेन्ट ल्याइरहेका छौँ, तपाईँहरूलाई डकुमेन्ट पढ्नुहोस्। त्यसको विरोध गर्ने को हामी? विरोध गरिसकेपछि अमेरिकाले हिजो अङ्ग भनेको थियो, अहिले काट्यो। त्यही पनि केपी ओलीको कुरा ठुलो। त्यसो हुनाले यस्ता यस्ता अनेक कुराहरू मैले खालि यसको एउटा बानकी तपाईँलाई दिएको। थुप्रै यस्ता कुरा छन्। जनताको बहुदलीय जनवादले के हो? जनताको बहुदलीय जनवाद के जनताको बहुदलीय जनवाद भनेको व्यक्तिवादको सिद्धान्त हो? के त्यो निरङ्कुशताको सिद्धान्त हो? त्यो एक व्यक्तिको आधिपत्यको सिद्धान्त हो? होइन। त्यो कमिटी प्रणाली हो, सामूहिकताको सिद्धान्त हो, लोकतान्त्रिक मूल्य र मान्यताको आत्मसातीकरण हो। त्यसो हुनाले गफका लागि जनताको बहुदलीय जनवाद भन्ने, काममा ठिक व्यक्तिवादी अहङ्कार र अधिनायकवाद लाद्ने, यो चरित्र कम्युनिस्ट चरित्रसँग मेल खाँदैन, लोकतान्त्रिक चरित्रसँग मेल खाँदैन। त्यसो हुनाले केपीको प्रवृत्तिलाई हामीले के भनेका छौँ? पहिलो नम्बर कुरा, सिङ्गो विचारमा उनमा गम्भीर दक्षिणपन्थी विचलन देखा परेको छ। उनको विचारमा क्रान्तिकारिता छैन, क्रान्तिकारी धार छैन, क्रान्तिकारी ओज छैन, सिद्धान्तप्रति निष्ठा समर्पण छैन। त्यसो हुनाले उनको दक्षिणपन्थी प्रवृत्ति कहाँ देखा पर्छ? दक्षिणपन्थी शक्तिहरूसँगको साँठगाँठमा देखा पर्छ।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।